नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सङ्घीय शिक्षा ऐन नबन्दा प्रदेश र स्थानीय तह अलमलमा, छिटो ऐन ल्याउन सरोकारवालाको सुझाव, अन्यल हटाउन आग्रह। दुर्घटना बढेपछि झापामा ट्राफिक प्रहरीको एक्सन, लागु औषध खाएर सवारी चलाउनेहरू फन्दामा, नियमित लापसे चेक जाँचमा भने किटकै अभाव। भोजपुर र सङ्खुवा सभा जोड्ने अरुण नदीको सतीघाटमा पक्की पुल नहुँदा स्थानीय समस्यामा वर्षेनी दुःख भोग्दै नागरिक, फेरीकै सहारामा नदी तर्नुपर्ने बाध्यता। सुस्ताएको पर्यटन व्यापार पुनः जुर्बनाउन थाल्यो, विभिन्न पार्कहरूमा भिड बढ्दै पूर्वाधारको भने अझै पनि अभाव। पहाडकी रानी उपनामले परिचित प्रसिद्ध पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025 आयोजना हुने, विदेशी पर्यटकको दैनिक औसत खर्च $75 पुर्याउने लक्ष्य। बढ्दो माग र घट्दो आपूर्तिको सन्तुलन नमिल्दा उद्योगहरूमा 8 घण्टासम्म विद्युत कटौती, घरायसीमा पनि झ्याप्प झ्याप्प बिजुली जाने र कम भोल्टेजको समस्या। सभापति शेरबहादुर देउवाले सरकारको बचाउ गरिरहँदा कङ्ग्रेसमा असन्तुष्टि, कामको प्रभावकारिता र गुट दोष भन्दा सत्ता लोभ र गुट उपगुटका आधारमा टिप्पणी। काभ्रेका 13वटै पालिकाले विकास खर्च काटेर विपद प्रतिकार्यमा लगाउँदै बाढी पहिरो प्रभावित क्षेत्रका खानेपानी, विद्यालय र स्थानीय सडक प्राथमिकतामा, पीडितलाई कर छुट। कर्णाली प्रदेश सभा अन्तर्गतका संसदीय समितिहरू लामो समयदेखि नेतृत्वविहीन, नियमित बैठक नबस्दा विधेयक अलपत्र। सप्तरीको बेली र पातो नाकामा प्रहरीकै मिलेमतोमा तस्करी भइरहेको स्थानीयको आरोप, 10 गजासम्म कच्ची सडक बनाएर सामान ओसार पसार। चालु आर्थिक वर्षमा कोशी सरकारको बजेट खर्च 11% पनि पुगेन, अन्तिममा खर्च गर्ने प्रवृत्तिले सर्वसाधारणलाई शास्ति। मधेस प्रदेश सभा बोलाउन सरकारसँग विपक्षी दलहरूको माग, बजेट खर्च गर्न सरकार असफल भएको आरोप। सौराहाको हात्ती महोत्सवमा जङ्गली हात्तीको प्रवेश, पुरस्कार वितरण कार्यक्रम स्थगित। होटल र पर्यटकीय पूर्वाधार 40%ले बढ्दा पनि अकुपेन्सी बढ्नै सकेन। सरकारले तत्काल पर्यटन पुनरुत्थानको कार्यक्रम नल्याए खरबौंको लगानी जोखिममा पर्ने व्यवसायीको चेतावनी। पश्चिम नवलपरासीको पण्डितपुरमा बुद्धकालीन सहरको संरचना भएको प्रमाणित, संरक्षणमा सरकारको चासो। लुम्बिनी प्रदेश सरकारद्वारा तोरी बाली प्रवर्धन कार्यक्रम सञ्चालन, यो वर्ष 324 हेक्टरमा खेती विस्तार। सुत्केरी हुँदाका दुःख भुलाउन दैलेखको पूर्वी भेगमा नौलो सुरुवात, महिला र नवजात शिशुको बाजागाजासहित स्वागत। गहुँ लगाउने समयमा रासायनिक मलको अभाव, सरकारले समयमै आपूर्ति नगर्दा कमसल भारतीय मल किन्न किसान बाध्य। विराटनगर महानगरमा 2 अर्ब रुपियाँका खानेपानी परियोजना, ओभरहेड ट्याङ्की र पाइपलाइनको काम दमाधम। ताप्लेजुङको सुकेटारदेखि पाथिभरा जाने सडकको कालोपत्र गर्ने काम 2 वर्षमा 25% मात्र, ठेकेदारलाई भुक्तानी गर्ने रकम नै भएन। दिक्तेल गाईघाट सडक खण्डको फोक्सिङटार स्थित सुनकोशी नदीमाथि अस्थायी बेलीब्रिज जडान सुरु, आवत जावतमा सहजता हुने आशा। लोकप्रियताका लागि स्थानीय तहमा घोषणा गरिएका 117 औद्योगिक ग्राम कागजमै सीमित, गाउँमै रोजगारी दिने योजना अलपत्र, सरकारकै लापरवाहीले करोडौंको लगानी खेर जाँदै। निजामती कर्मचारीको दलै पिछेका ट्रेड युनियन खारेज गर्न सांसदको माग, स्थानीय तहमा अनिवार्य सेवाको व्यवस्था हुनुपर्ने मत, सरुवा बढुवामा चक्रिय प्रणाली लागू गर्न सुझाव। चिसो बढेसँगै हिमाली जिल्लाका माथिल्लो भेगका अधिकांश तल्लो क्षेत्रमा झरे, बस्ती सुनसान। सङ्खुवा सभा र भोजपुरमा रुद्राक्षको मूल्य र व्यापार घट्यो, प्राकृतिक रूप बिगारेकाले बजार पनि बिग्रियो। विश्वका 19% बालबालिका द्वन्द्वग्रस्त क्षेत्रमा, 47 करोड 20 लाख बालबालिका द्वन्द्व र हिंसाका कारण विस्थापित। इथियोपियामा यात्रु बोकेको ट्रक नदीमा खस्दा कम्तीमा 71 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। अफगानिस्तानमा तालिबान सरकारले महिला विरोधी अर्को आदेश जारी, अफगानिस्तानका आवासीय भवनमा महिला देखिने गरी झ्याल राख्न प्रतिबन्ध। चौथो टेस्ट क्रिकेटमा अस्ट्रेलियाले भारतलाई 184 रनले हरायो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल आउँदो शुक्रबारदेखि सिडनीमा सुरु हुने। र नवलपुरको गैडाकोटमा आयोजित गैडाकोट हाफ म्याराथन 2024को उपाधि आर्मीका धावक मुकेश बहादुर पाललाई, उपाधिसँगै पालले जिते नगद 1 लाख। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।